बिरामीभन्दा बेसी त्यसका हरौटे भरौटे कार्यकर्ताहरू त्यहाँ भर्ती गरिएको छ, त्यहाँ कर्मचारी बेसी छ, त्यसले कटौती गर्नुहोस् न।
कहाँ भूमिका गरेर हुन्छ?
एउटा इँटा भट्टा कुनै उद्योग होइन, यो उद्योगलाई देखाएर यो समग्र बातलाई औद्योगिक क्षेत्रमा राखेको छ।
वृद्धि फिर्ता लिँदैन, साबिक करमा आउँदैन, हामी कर तिर्दैनौँ। यसको लागि हामी सङ्घर्ष गर्न तयार छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार, म सुरेन्द्र कुमार। दर्शकवृन्द, जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, अहिले म रंगेली नगरपालिका अन्तर्गतकै मुख्य स्थान एवं चर्चित स्थान काली मन्दिर परिसरको दृश्यलाई देखाइरहेका छौँ। आज 2080 साल भाद्र 19 गते बुधबार, जस्तो कि रंगेलीवासीले 17 गते सोमबारका दिन चार दल जसपा नेपाल, नेकपा माओवादी, राप्रपा र जनमत पार्टी मिली एक सङ्घर्षशील समिति गठन गरी संयुक्त रूपमा रंगेली नगरपालिकाले गरेको कर वृद्धिको विरोधमा यही ठाउँबाट नाराबाजी गर्दै नगर परिक्रमा गर्दै यही ठाउँमा कोण सभा गरी स्थानीय सरकारलाई एउटा चेतावनी गरेको थियो र त्यति बेला नै घोषणा गरेका थिए, करको प्रक्रियालाई पुरानो अवस्थामा ल्याई जनतालाई सम्बोधन गरिएन भने हामी 19 गते हरेक वाडामा गई नाराबाजी गरी आन्दोलनलाई सशक्त बनाउनेछौँ। यसै अनुरूप आज उक्त सङ्घर्षशील समितिद्वारा वडा कार्यालयहरूमा विरोध प्रदर्शन गर्न लागि परेका छन्। यहाँबाट वडा कार्यालय 9 तर्फ जाने क्रममा छन्। यसै क्रममा तपाईँ हेर्न सक्नुहुन्छ, हामी सर्वप्रथम रंगेली वडा कार्यालय 9 मा हामी पुगिसकेका छौँ र आन्दोलनकारीहरू आफ्ना क्रान्तिकारी आवाजहरू गुन्जाइरहेको अवस्था छ र म तपाईँलाई यीबाट सम्पूर्ण घटनाहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यो हो रंगेली नगरपालिका वाडा नम्बर 9 को कार्यालय, जो कि फर्साडाङ्गी टोल भनेर बुझिन्छ र यहाँ प्रदर्शनकारीहरू पुगिसकेका छन् र आफ्ना क्रान्तिकारी अभिवादन गरिरहेका छन्।
तानाशाही मुर्दाबाद, तानाशाही चल्दैन, कर वृद्धि फिर्ता गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, कर वृद्धि फिर्ता गर, कर वृद्धि फिर्ता गर। तानाशाही मुर्दाबाद, तानाशाही चल्दैन। कार्यकर्ता भर्ती केन्द्र बन्द गर, कार्यकर्ता भर्ती केन्द्र बन्द गर, कार्यकर्ता भर्ती केन्द्र बन्द गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, कर वृद्धि फिर्ता गर, कर वृद्धि फिर्ता गर। अब सुरु गरौँ न, नौटाबाट नै फेरि चलौँ न। अब सुरु गरौँ भगवान्जी।
धन्यवाद। नगरपालिकाले विभिन्न शीर्षकमा अनाधिकृत रूपमा जनतालाई ढाँड सेक्ने गरी बढाइएको करको विरुद्धमा हामी चार दलीय संयुक्त सङ्घर्ष समिति गठन गरेर पहिलो चरणको दोस्रो दिनको कार्यक्रममा छौँ। आज जुन कार्यक्रम अन्तर्गत 9वटा वार्ड भ्रमण गरी प्रत्येक वार्डको गेटमा नारा जुलुस गर्दै कोण सभा गर्ने निर्णय अनुसार आज दोस्रो दिनको पहिलो कार्यक्रम हामी रंगेली वडा नम्बर 9 को वडा कार्यालय अगाडि उपस्थित भएका छौँ।
लमा गरौँ। के लाग्यो तपाईँहरू?
यहाँ आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु हुनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एकराज बस्नेतज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
करको विषयमा 2 मिनट बोल्नु।
रंगेली नगरपालिकाले कर वृद्धि गरेको विरोधमा उपस्थित सम्पूर्ण विभिन्न चार पार्टीका साथीभाइहरू, आज यो हाम्रो आन्दोलनको पहिलो चरणको अन्तिम दोस्रो भनौँ, पहिलो चरणको दोस्रो भनौँ या अन्तिम
पहिले चरण हो, पहिले चरण के बोल्न दिनु न हो त।
हाम्रो आजको यो कार्यक्रम हो। र आजको कार्यक्रम अनुरूप हामीले 9वटा वडाहरू वडा कार्यालयमा गएर विरोध प्रदर्शन गर्ने भन्ने हाम्रो कार्यक्रम रहेकोमा यो आज हामी पहिलो यो वडा नम्बर 9मा हामी गरिरहेका छौँ, कार्यक्रम हामी गरिरहेका छौँ। र हाम्रो यसको मुख्य उद्देश्य भनेको एउटा कार्यक्रम विरोध र्याली भन्दा पनि हामीले चाहिँ जनताहरूलाई, दूरदराजका जनताहरूलाई नगरपालिकाले बढाएको कर सम्बन्धमा जानकारी गराउँदै एकत्रित हुनलाई र हाम्रो भावी आन्दोलनमा सहभागी हुन आह्वान गर्दै हामी यसरी हिँडिराखेका छौँ। नगरपालिकाले अब तपाईँको के हुन्छ भने एउटा परिवारमा वर्ष दिनभरि खाना पुगेन भनेर तपाईँको छिमेकीको सम्पत्तिमा आँखा गाड्नुभन्दा आफ्नो दैनिकी खर्चहरूमा कटौती गरेर मितव्ययिता अपनाएर तपाईँको महिनामा तपाईँ 5 लाख 10 लाख तपाईँ मासु खानुहुन्थ्यो भने तपाईँ 5 लाख मासु खाएर त 5 लाख बचत गरेर तपाईँको त्यसरी बचत गरेर तपाईँले आफ्नो घर चलाउनु पर्नेमा तपाईँले अर्काको सम्पत्तिमा आँखा गाड्नु उचित ठहरिँदैन। त्यसै गरी नगरपालिकाले ठिक छ विकास होइन, कर वृद्धि गर्नुको साटो खर्च कटौती गर्नुपर्छ।
करमा कर काटेछु न, कर
उसले उसका अरौटे भरौटे उसका हनुमानहरूलाई त्यो हस्पिटलमा तपाईँको त्यहाँ भर्ती गरेको छ, त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ बिरामीभन्दा बेसी त्यसका हरौटे भरौटे कार्यकर्ताहरू त्यहाँ भर्ती गरिएको छ, त्यहाँ कर्मचारी बेसी छ, त्यसले कटौती गर्नुहोस् न, खर्च त्यतिकै घटिहाल्छ नि।
मनोजी कहाँ भूमिका गरेर
त्यसपछि गएर तपाईँको नगरपालिकामा गएर हेर्नुहोस्, त्यहाँ सेवाग्राही भन्दा त्यहाँ कर्मचारी तपाईँको टिकटक बनाएर बसिरहेका छन्, त्यो कटौती गरोस्। एक वर्षमा तपाईँको सुन्नमा आएको छ, एक वर्षमा तपाईँको उसको केन्द्र सरकारले बनाएका बाटाहरूलाई तपाईँको भिजुअल बनाएर देखाए बापत, दिलीप बगडियाको गुणगान गरे बापत, यी उसको जुन एउटा झुन्ड छ, एउटा भक्तहरू छन्, आफूलाई पत्रकार भन्छन्, उनीहरूलाई एक वर्षमा तपाईँको 25,98,000 रुपियाँ खर्च गरिएको छ।
ए त्यो तपाईँको एक वार्ड समाप्त हुन्छ, 8,000
त्यो किन? त्यो जनताको राजस्वबाट उठेको उसलाई भट्टा जस्तो वितरण गर्नलाई जनताले उसलाई जिताएका होइनन्। त्यसले गर्दाखेरि म सबै आम नागरिकहरूलाई एउटा आह्वान गर्दछु, आउनुहोस्, यसको विरोध गरौँ। यो हाम्रो पहिलो चरणको आन्दोलन हो।
ए दिशा निर्देश
दोस्रो चरणको आन्दोलन हाम्रो नगरपालिका घेराउ हुनेछ। नगरपालिका घेराउमा सबै सम्पूर्ण दाजुभाइहरूले, सबैले आम नगरवासीहरूले साथ दिनुहुन्छ भन्ने विश्वास साथ म आफ्नो दुईटा शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
अनि हामी यो कर वृद्धिमा हामीले विरोध गर्दै हिँडेछौँ। हाम्रो यो जुन 2081-82 जुन रंगेली नगरपालिकाको परिषदले, नगरपालिकाको पालिकाको बोर्डले जुन निर्णय गरेर रंगेली नगरवासीलाई जुन 200 देखि 300% कर भार थोपारेको छ, जो तिर्न सक्ने क्षमता छैन, तिर्न सक्दैन, त्यस विषयमा यो चारवटा पार्टीको ध्यान आकर्षण भएको छ। त्यही क्रममा आज हामी रंगेली नगरपालिका वार्ड नम्बर 9 को कार्यालय अगाडिमा यो करको विरुद्धमा हाम्रो विरोध छ। हामी यो कर तिर्न सक्दैनौँ, तिराउन सक्दैनौँ र यसमा हाम्रो सङ्घर्ष जारी छ। यो कुनै पनि हालतमा जबसम्म रंगेली नगरपालिकाले यो कर वृद्धि 81-82 को आर्थिक वर्षमा कर वृद्धि फिर्ता लिँदैन, साबिक करमा आउँदैन, हामी कर तिर्दैनौँ। यसको लागि हामी सङ्घर्ष गर्न तयार छौँ।
आज चाहिँ तपाईँको यो कर वृद्धिको उसमा चाहिँ हाम्रो जुन एउटा गठबन्धन भएको छ चार दलको, त्यसमा चाहिँ तपाईँको यो कर वृद्धि चाहिँ 200 देखि 300% सम्मको चाहिँ वृद्धि गरेको छ। त्यो कर वृद्धिको विरोधमा हामी चार दलीय गठबन्धन चाहिँ यसमा लागि परेका छौँ र जबसम्म यो चाहिँ तपाईँको कर वृद्धि चाहिँ पुरानो लयमा ल्याउँदैन तबसम्म हाम्रो यो सङ्घर्ष चाहिँ जारी रहन्छ।
कारणले यो समग्र हाम्रो 9 नम्बर वार्डको एउटा बाँधलाई नै जुन औद्योगिक क्षेत्रमा राख्ने काम गरिएको छ, यो सरासर अन्याय हो, अवैज्ञानिक हो। यस्ता कार्यहरूलाई सच्याउनु पर्दछ। यहाँको किसानहरूलाई जग्गा किनबेच गर्न धेरै असहज भएको छ। एउटा इँटा भट्टा कुनै उद्योग होइन, यो उद्योगलाई देखाएर यो समग्र बाँधलाई औद्योगिक क्षेत्रमा राखेको छ, यो अवैज्ञानिक हो भन्दै म पुनः नेकपा माओवादी केन्द्रका नेता श्रवण राईज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुनका लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक भगवान चन्द यादव यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
संयुक्त सङ्घर्ष समितिद्वारा रंगेली नगरपालिकाद्वारा अनाधिकृत रूपमा बढाइएको करप्रति हामी आज सबै वडाहरूमा चाहिँ यसको भण्डाफोर र विरोध कार्यक्रमको आयोजना गरिराखेका छौँ। आज यसै क्रममा चाहिँ आज हामी 9 नम्बरमा उपस्थित भएका छौँ। हामीले भर्खरै यो 80-82 को नगरसभाबाट जनतालाई ढाड सेक्ने गरी जुन रंगेली नगरपालिकाले करमा भारी वृद्धि गरेको छ, त्यसप्रति हामी आज घोर रूपमा विरोध कार्यक्रमहरू चाहिँ आयोजना गरेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ।
जस्तो कि दर्शकवृन्द तपाईहरू हेर्न सक्नुहुन्छ, आन्दोलनकारीहरूले वडा नम्बर 9 बाट फर्किसकेका छन् र अब वडा नम्बर 8 तर्फ लाग्ने क्रममा छन्। त दर्शकवृन्द, यस भिडियोबाट हामी यहीँबाट बिदा चाहन्छौँ। अर्को भिडियोमा फेरि अरू स्थानको यथास्थितिबारे लिएर तपाईलाई प्रत्यक्ष रूपमा देखाउने नै छौँ। तबसम्मको लागि जय नेपाल एन्ड धन्यवाद।